यो सबै नमस्कार सुरु गरौँ। अब यता हेर्नु है, आज स्क्वायर ट्रायङ्गल कन्स्ट्रक्सन। यो फिगर फर्मेसन भनौँ, फिगर फर्मेसन कन्स्ट्रक्सन। दिएको हेर्नुहोस् है, दिएको कुन कुन चित्र जोड्दा कुन कुन चित्र जोड्दा पर्फेक्ट स्क्वायर बन्छ भन। यहाँ हेर्नुहोस् है, ल यहाँ हेर्नुहोस् है, यहाँ यसरी त हामीलाई चारवटा अप्सन दिन्छ, यहाँ चार पाँचवटा टुक्रा दिन्छ, तपाईँले पर्फेक्ट स्क्वायर बनाउनुपर्छ। यसको अब ट्रिक के हो भने तपाईँ जहिले पनि यस्तो आयो भने पहिला नम्बरमा पुरा वर्ग बनाउनु, हेर्नु है, आफैले पहिला वर्ग बनाउनु, पहिला पुरा आफै वर्ग बनाउने। पहिला आफैले पुरा वर्ग बनाउने, यसरी पुरा वर्ग बनाइयो। अब यहाँ कुनै फिगर कमन रहेछ भने कहिलेकाहीँ यहाँ सबै यो अप्सनमा कमन फिगर हुन्छ, दुई हुन्छ, दुई हुन्छ, दुई हुन्छ, दुई हुन्छ, एक हुन्छ, एक हुन्छ, एक हुन्छ, तिन हुन्छ, अथवा कुनै एउटा कमन हुन्छ। यदि रहेनछ भने यहाँ रहन्छ।
कहिलेकाहीँ यहाँ सबैमा कमन फिगर हुन्छ, यहाँ यो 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 सबै अप्सनमा एउटा नम्बर अङ्क एउटा यहाँ हुन्छ। त्यसलाई यदि त्यो रहेनछ भने 90 डिग्री भएको, जस्तो 90 डिग्री भएको यो छ, यो 90 डिग्री, किनकि वर्ग भन्ने बित्तिकै 90 डिग्री चाहियो। अब हेर यो फिगरलाई ल्याएर यहाँ तपाईँहरूले एट्याच गर्नु पर्यो, यो 90 डिग्री भएकोलाई यहाँ मिलाउनु पर्यो। हेर यो 90लाई यहाँ मिलाएँ मैले, अब यो लाइन यो भइहाल्यो, यो लाइन यहाँ तानेर यहाँ वर्ग बनाउनुहोस्, वर्ग बनाउनु हो। अब वर्ग बनाएपछि होइन, यहाँ यो वर्ग बनाउनु हो। अब वर्ग बनाएपछि यसलाई यहाँ जोड्नुहोस्, ए यो 4 यहाँ आयो, यहाँ 3 यहाँ आयो, 2 यहाँ भयो, 3 4 2, 3 4 2, यो फिगर आन्सर भयो। भनेपछि यो चाहिँ अप्सन हाम्रो आन्सर। सबैभन्दा पहिला आफैले एउटा पर्फेक्ट स्क्वायर बनाउने, हेर्नुहोस् है नियम, पहिला आफैले पर्फेक्ट स्क्वायर बनाउने। स्क्वायर बनाएपछि यदि यहाँ कमन फिगर रहेछ भने कमन फिगरलाई यहाँ बनाउने, कमन फिगर रहेनछ भने 90 डिग्री भएकोलाई बनाउने। त्यो बनाउने बित्तिकै यसको यो चुच्चो पार्ट र यसको चुच्चो पार्ट त हेर यो, हेर यो, यो पार्ट र यसको यो पार्ट त यो एडजस्टेन्ट छ, ठ्याक्क मिल्ने हेर्नु त। अनि यसलाई ल्याएर यहाँ हालियो, यो भयो। अनि यो हाल्ने बित्तिकै अर्को त स्वतः तानिहालिन्छ। यसरी अर्को तरिका यसो गरे नि हुन्छ। अब यदि यो तरिकाले जानिएन भने सबभन्दा सजिलो तरिका चाहिँ, सबैभन्दा बेस्ट तरिका चाहिँ यही नै हो, सबभन्दा सजिलो। यदि यो तरिकाले आएन भने तपाईँले यो फिगरलाई यो चाहिँ उ गर्ने, जस्तो यो फिगरलाई वर्ग बनाउनु, यही फिगरलाई वर्ग बनाउँदा 90 डिग्री पार्नु पर्यो। यसलाई वर्ग बनाउने, हेर्नुहोस् है, यो वर्ग बनाउँदा एउटा सानो त्रिभुज जस्तो एउटा यल जस्तो भएको भए यो बन्थ्यो, यो त भएन, यो त्रिभुज जस्तो यस्तो यल जस्तो पनि छैन यहाँतिर। अब यसलाई पार्ने,
सर हजुरको म्युट भयो सर।
यहाँ हेर्नुहोस् है, अब यसैलाई वर्ग बनाउने, ए ल हेर्नु त, यो 2, यो 3, यो 4 भयो। यसरी तपाईँहरूले गिभन फिगरलाई बनाउनु, यो दुईटा तरिकामा जाने, आफूलाई जुन सही लाग्छ त्यही गर्ने। अब म यहाँ दिन्छु, त पहिलो टाइपको हो, अब म यहाँ दिन्छु, तपाईँले गर्ने, नआए म सिकाउँछु, नआए हुँदैन। ल गर्नु पर्यो, गर्नु त।
सर कमन टाइपको।
म कमन टाइपको यहाँ दिन्छु, पहिले गर्नु।
सर अनि त्यो क्या कमन फिगर हेरेर रहन्छ भने 90 डिग्रीको लागि स्क्वायरमा एट्याच गर्ने भयो है सर?
हो।
अनि कमन रहेछ भने के गर्ने फेरि, त्यसैभित्र एट्याच गर्ने कि?
त्यही कमन भित्रै त्यही पहिला पर्फेक्ट स्क्वायर बनाउने, कमन भयो भने त झन् एउटा स्टेप सजिलो कि, तपाईँ 90 डिग्री भएको नि खोज्न थाल्नु परेन, त्यही कमनलाई ल्याएर त्यहाँ हाल्न म यहाँ दिन्छु गर्नु, त्यो कमन भएको एउटा म दिन्छु गर्नु। यो सबभन्दा मान्छेले गाह्रो फिल गर्छ नि, एकदम तपाईँले ख्याल गर्नु।
सर एकचोटि फेरि मजाले बुझाइदिनु होला नि है, भर्खरै जोइन भएको केही बुझिएन।
यहाँ यो तपाईँको सिस्टम हो, यो अहिले एउटा इक्जाम्पल हो, यो अर्को इक्जाम्पल हो, तपाईँ बुझ्नुहुन्छ।
सर छेकियो पुरै।
ल गर्नुहोस् त, अब यहाँ कमन छ यस। ए प्रिय, यो प्रेम मन्दिरले धेरै साथीहरूले एकदम राम्रो।
धेरै साथीहरूले यहाँ मिलाइसक्नुभयो। हो, तपाईँले एकदमै राम्रो गर्नुभयो। यहाँ त ए यहाँ तपाईँले केही साथीहरू त 5 सेकेन्ड पनि लाउनु भएको।
Excuse me sir.
यहाँ हेर्नुहोस् है भाइ, यो पहिला पुरा वर्ग बनाउनु भयो आफूले। वर्ग बनाइसकेपछि तपाईँले यहाँ जुनसुकै अप्सनलाई टिक लगाए पनि यो 2 भन्ने चित्र चाहिँ कमन छ, त्यसलाई चाहिँ सजिलो। तपाईँले जुनसुकै अप्सनलाई टिक लगाए नि यो 2 भन्ने चित्र त जहाँ पनि वर्ग, यो 2लाई फालेर त यहाँ वर्ग बन्दो रहेनछ। यो 2 चाहिन्छ भनेपछि यसलाई नि बनाउन सक्नु। फेरि यो 90 यहाँ यो मिलाउनुहोस् 90सँग। ए यसलाई तपाईँहरूले यसरी ए कति साथीहरूले त विदिन 10 सेकेन्डभित्र मिलाइसक्यो। ए यो चित्र तपाईँले यहाँ बनाउनु, यो बनाएपछि अब बाँकी रहेको त यहाँ त यो यहाँ मिलो यो एडजासेन्ट पार्ट। ए ए ल यो 2 भयो, यो 4 भयो, यो 3 भयो, भयो।
यो जुन क्वेसन फिगर दिन्छ नि 5वटा, यसमा हामीले जस्तो अवस्थामा क्वेसन दिएको छ, फिगर दिएको छ, त्यसलाई सरक्क ल्याएर जोड्ने कि कुनै बेला रोटेट गरेर पनि जोड्नुपर्ने अवस्था हुन्छ?
यो चित्रलाई रोटेट पाइयो, यो यसलाई रोटेट पाइयो। जस्तो यसलाई यो चाहिँ ठाडो दिएन र दुइटै तेर्सो दियो भने एउटालाई माथि लाने एउटालाई तेर्सो लाउन पाइयो। बुझ्नुभयो?
बुझ्यो सर। रोटेट गर्न मिल्छ भन्नाले अब जसरी क्वेसनमा दिएको छ त्यसरी नै ल्याएर हाल्ने जरुरी छैन, रोटेट गरेर पनि मिलाउन सकियो।
ए रोटेट गर्न मिल्यो, तर लामोलाई छोटो छोटोलाई लामो पार्न चाहिँ पाइएन। जस्तो यो त्रिभुज यति लामो छ भने यसलाई थोरै घटाउन पनि पाइएन, यसलाई यसरी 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 फर्काउन पाइयो, तलतिर घोप्ट्याउनु पाइयो, जता गरेर पनि पाइयो। अब त्यो तपाईँले भने जस्तो गरेर एउटा म यहाँ दिन्छु गर्नु छ, अनि तपाईँले पनि भन्नु।
हुन्छ सर।
तपाईँले जस्तो गर्ने पनि यहाँ म दिन्छु, ल गर्नु। अनि बुझिहाल्नु भन्दा यो गर्नुहोस् होइन, अनि तपाईँलाई यो सबै खालको यहाँ आयो।
ल गर्नुहोस् त। हो, अब तपाईँ ठिक गर्नु किन भन्दा यहाँ त पहिला तपाईँले बनाउनु यो एक त जहाँ पनि छ, यो वर्ग बनाउनु पर्यो पहिला आफैले वर्ग बनाउनु। अब एक त तपाईँले जुनसुकै चित्र टिक लगाने, एक त जहाँ पनि छ नि त, एक जहाँसुकै पनि छ, एक त जहाँ पनि छ कमन, यसलाई यहाँ बनाउनु पर्यो। एक त यहाँ आइहाल्यो। अब हेर यो 3 हेर्नु त यहाँ मिल्ने एडजस्टमेन्ट, अनि हेर यो 4लाई यता फर्काएर यो चाहिँ यहाँ मिलायो, यो लामो यता गयो 4 1 3 4 भनेपछि तपाईँले यताउति फर्काउन पाइयो कि, बुझ्नुभयो नि। तर प्रत्येक कोण 90 डिग्री नै आएको हुनुपर्छ, यो 45 45 90 नै आउनु, सबै वर्ग चाहिँ हुनु पर्यो कि। ल यसरी पाइन्छ यो। अब बढी चाहिँ सेकेन्ड टाइपको छ, यो त फर्स्ट टाइपको भयो। अब सेकेन्ड टाइपको सोध्छ बढी। सेकेन्ड टाइपमा चाहिँ एउटा फिक्स चित्र दिन्छ, दिएको यक्स चित्रमा कुन कुन चित्र जोड्दा, कुन कुन चित्र जोड्दा पर्फेक्ट स्क्वायर बन्छ भने, पर्फेक्ट स्क्वायर बन्छ भन्यो। दिएको यक्स चित्रमा दिएको चित्र यक्स बनाउनु, त्यसमा कुन कुन चित्र जोड्यो भने चाहिँ पर्फेक्ट स्क्वायर बन्छ। के कुन चित्र जोड्दा चाहिँ यक्स चित्र फिक्स हुन्छ, जिगज्याग टाइपको दिन्छ। यो चित्र दियो, यो यक्स चित्रमा 1 2 3 4 यो दियो। अब यो चित्रमा कुन चित्र ल्याएर चाहिँ यहाँ चारवटा अप्सन मध्ये कुन चाहिँ चित्र ल्याएर जोड्दा पर्फेक्ट स्क्वायर बन्छ भन्छ। यसको ट्रिक के अपनाउने भने यो पहिला भएकोलाई रङ्ग्याउने, हेर्नुहोस् न त यो नापेर बस्नु त यो कहाँनिर कति गयो भनेर सकिँदैन। यो यहाँ यति छिरो यता गयो, यता आयो, यता आयो, यता आयो, यो कहिले नापेर बस्नु, यस्तोलाई रङ्ग्याउने। यो पार्टलाई तपाईँले रङ्ग्याउने, यो रङ्ग्याइसकेपछि यो पार्टलाई रङ्ग्याइसकेपछि अब यहाँ नाप्ने। हेर यहाँ एउटा कलम बराबर छ भनौँ यस्तो, हेर यस्तो एउटा कलम बराबर छ लम्बाइ भनेपछि यता त्यति नै पार्नु पर्यो वर्ग पार्नलाई, अनि यहाँ सङ्केत गर्नु पर्यो, यहाँ सङ्केत गर्नु पर्यो। अब यो वर्ग बनाउने, यसलाई यति गरिसकेपछि यो जोड्नुहोस्, यो जोड्नुहोस्, यो जोड्नु पर्यो। अब यो वर्ग भयो। अब 1 2 3 4 मध्ये यो गिभन स्क्वायर, यो त यो पहिला यो रङ्गियाको त पहिला त्यहाँ थियो, अब यो माथिको भाग चाहिँ आन्सर भयो। यो आन्सर चित्र 1मा छ कि 2मा छ कि 3मा छ कि 4मा छ कि हेर्ने, टिक लाउने। 1मा छ कि 2मा छ कि 3मा छ कि 4मा छ कि टिक लाउने। यसा नझुकिनु, 1 2 3 4 मध्ये कहाँ छ टिक लाउने। यो अझ यस्तो ट्रिकमा गएपछि यो सजिलो हुन्छ।
अब म यहाँ दिन्छु बनाउनुहोस् है तपाईँलाई। यो कापीमा चाहिँ कस्तो गर्ने भने म तपाईँलाई कापीमा यहाँ प्र्याक्टिकल गरेर देखाइदिन्छु। फेरि यो भयो तपाईँको हातमा क्वेसन भयो। यो कापीमा चाहिँ झन् किन सजिलो हुन्छ भने यस्तो दियो हेर्नु है, यस्तो दियो। अब यहाँ तपाईँले यसलाई रङ्ग्याउनु हो, अनि तपाईँको हातमा त स्केल चाहिँदैन कि, तपाईँको हातमा पेन्सिल अथवा ऊ हुन्छ। यसरी नाप्नु, एउटा टुप्पाले एउटा छेउमा पार्ने, एउटा टुप्पाले एउटा छेउमा पार्ने, एउटाले चाहिँ यता यता नाप्ने, एउटाले यता नाप्ने, एउटाले यता नाप्ने, त्यसलाई नसार्ने। पहिला यसरी यहाँ चिन्नु लगाएपछि एउटा टुप्पो चाहिँ एउटा छेउमा, एउटा चाहिँ हातले चाहिँ आफूले चाहिँ ठ्याक्क त्यहाँ नापेर यो यति चाहिँ लम्बाइ छ भनेर यसलाई नसार्ने। अब यसलाई यता फर्केर यता फर्केर यहाँ तपाईँले यहाँ जोड्ने, यति हुँदो रहेछ। यो कापीमा चाहिँ सजिलो हुन्छ यो झन्, किनभने यहाँ त अब यसरी राखेर छ भने यसरी घोप्टिया नि हुनसक्छ, यसरी पूर्वतिर फर्काएको नि हुनसक्छ, हिमाल जसरी राखे नि हुनसक्छ, यो त जोतारो घुमाएर हेर्न पनि सकियो, यसरी पूर्व फर्काएर हेरे नि हुनसक्छ, यसरी तलतिर घोप्टियाएको नि हुनसक्छ, यसरी हिमाल जसरी माथितिर फर्किया नि हुनसक्छ। भनेपछि यो चाहिँ कापीमा चाहिँ तपाईँले यो ट्रिकमा जाने, अनि यो नमिल्ने भन्ने हुँदैन। यसमा चाहिँ अब तपाईँको त्रिभुज सबै वर्ग जे पनि दिन्छ कि ल गर्नु त, यो यसलाई वर्ग बनाउनु, यसलाई वर्ग बनाउने। अब यता लामो आयो भने यतातिर तान्नु पर्यो, यसलाई वर्ग, यसलाई वृत्त, यसलाई चाहिँ त्रिभुज, यसलाई त्रिभुज, यसलाई वृत्त बनाउने, यसलाई चाहिँ त्रिभुज बनाउने। ल यो तिनवटा गर्नुहोस् त।
सर मैले त यो बुझ्दै बुझिनँ।
अहिले बुझ्नुहोस् त, पहिला त्यहाँ तान बनाउनु न, त्यो त्यहाँ बनाएको थियौँ फेरि। यहाँ तिनवटा सिधा बुझिहाल्नु।
यहाँ हेर्नुहोस् है, अब यसलाई त यहाँ पढाउँदा धेरै सजिलो हुन्थ्यो कि यहाँ जहाँ जहाँ मेट्न नमिल्ने भएर यहाँ त हेर्नु त, यहाँ यति छ, यता नि यति नै यहाँ लाएर यहाँ हेर्न यो जोड्ने, यो यति जोडिदिने, यो मेटिदिने हुन्छ। ए यतापट्टि यति मेटिदिएपछि यो अप्सन कहाँनिर छ हेरेर टिक लगायो भएन, यो चाहिँ आन्सर भयो। त्यो ल्याएर त्यहाँ हालेपछि वर्ग बन्छ। अब त्यहाँ चाहिँ मेट्न नमिल्ने भएर हेरी यस्तो थियो, यो मेट्न नमिल्ने भएर यसलाई चाहिँ हामीले रङ्ग्याएको, यो मेट्न नमिल्ने भएर रङ्ग्याएको यसरी। यो रङ्ग्याएको पार्ट पहिला थियो, खाली पार्ट चाहिँ अहिले छ। अब यहाँ त मेट्न, यो त यो वृत्त बनाउँदा त यसरी गोलो पार्दै भइगयो, यहाँ यति मेट्दै पुगिहाल्थ्यो। हेर्नुहोस् यो अप्सन हेर्ने हो, त्यहाँ मेट्न नमिल्ने भएर यो रङ्ग्याउनु पर्यो हो। यो आन्सर, यो आन्सर। अब नेपालको राजधानी काठमाडौँ हो भन्ने थाहा पाएपछि कहाँनिर काठमाडौँ छ भनेर हेर्न आइहाल्छ। यसलाई चाहिँ जहिले पनि तपाईँले समबाहु त्रिभुज आयो भने चाहिँ जम्मा समबाहु, सबै भुजा बराबर, सबै कोण 60। रेगुलर पोलिगन भन्दा सोध्न पाइँदैन। यो चाहिँ सबै भुजा बराबर यस्तो हुन्छ। यो पहिले रङ्ग्याएको छ, यो चाहिँ पार्ट जोडेपछि यहाँ पर्फेक्ट यो चाहिँ ऊ बन्छ। भनेपछि यो त्रिभुज आयो भने जहिले पनि समबाहु भन्दा बनाउनु पाइँदैन। अनि वर्गभन्दा यो रेगुलर पोलिगन सबै बराबर भएको भन्दा बाहेक बनाउन पाइँदैन, यो नझुकिने। अब अर्को यो आउँछ। अब मिरर इमेज र वाटर इमेज हेर्नुहोस् है, यो मिरर इमेज र वाटर इमेज। अब ऐना हेर्ने मान्छेलाई त यो थाहा छ, हेर्नुहोस् ऐना नहेरे भए मात्रै हो, नत्र यो चाहिँ नआउने भन्ने हुँदैन। यो ऐना हेर्दा दायाँ बायाँ परावर्तन, दायाँ बायाँ परावर्तन, यो चाहिँ तलमाथि परावर्तन, तलमाथि परावर्तन भनेको मतलब पानी नै चाहिँदैन। तपाईँले घरा खाटा सुतेर ऐना हेर्नुभयो भने खाटा पल्टिने अनि यसरी माथिल्लो ऐना हेऱ्यो भने त्यो चाहिँ वाटर इमेज हो। ऐना हेर्दैमा मिरर हुने होइन। दायाँ र बायाँ भयो भने जस्तो सेल्फी खिच्दा दायाँ बायाँ हुन्छ, दारी खरुँदाखेरि तपाईँको त्यो दायाँ बायाँ हुन्छ, तर खाटा सुत्ने ऐना हेर्ने अनि त्यो भुइँतिर ऐना पारेर त्यहाँ हिँड्ने, त्यो गरियो भने त्यो चाहिँ वाटर इमेज हुन्छ। पानी नै चाहिँदैन, पानीमा त पानी तलतिर आउने हुनाले त्यो वाटर भनिया हो, फेरि पानीमै मात्रै भन्ने भन्ने कुरो होइन। अब यो कस्तो हुन्छ भनेपछि मिररमा दायाँको हेरियो यस्तो हुन्छ, दायाँतिर फर्किया बायाँतिर फर्कन्छ, बायाँतिर फर्किया चाहिँ दायाँतिर फर्कन्छ। यो मिररमा यस्तो अवस्था हुन्छ। अब हजुर हजुर, अब वाटरमा चाहिँ तलको माथि, माथिको तल, यो माथि छ यस्तो तल हुन्छ, तलको माथि हुन्छ। चित्रमा चाहिँ, चित्रमा दायाँतिरका बायाँतिर जान्छन्, चित्रमा दायाँतिरका आइटमहरू बायाँतिर जान्छन्, बायाँतिरका आइटमहरू दायाँतिर जान्छन्। यो दायाँतिरको आइटम बायाँतिर आउँछ, यो बायाँतिरको हजुर यस्तो हुन्छ, सबै दायाँतिरको बायाँतिर फर्कन्छ, बायाँतिरको दायाँतिर फर्कन्छ चित्रमा। यसमा चित्रमा कस्तो हुन्छ भनेपछि
सर एउटा दिएका विकल्पहरूमध्ये कुन चाहिँ विकल्पले अपूर्ण वर्गलाई पूर्ण बनाउँछ भन्ने टाइपको क्वेसन एउटा गरिदिनु सर।
त्यो अहिले भर्खर गरेको त्यही त।
अपूर्ण वर्गलाई पूर्ण बनाउँछ भन्ने हो र?
अनि त्यही त हो नि, हे यो अपूर्ण होइन, हे यो अपूर्ण वर्ग हो कि होइन, अनि यसलाई यसो जोडेपछि वर्ग भयो कि होइन? ल
धन्यवाद सर।
यहाँ हेर्नुहोस् है, यो मिरर इमेजमा दायाँतिरकोलाई बायाँतिर परावर्तन हुन्छ, वाटर इमेजमा तलतिरकोलाई माथितिर, माथितिरकोलाई तलतिर। वाटरमा चाहिँ मिररमा चाहिँ दायाँको बायाँ, बायाँको दायाँ, मिररमा दायाँको बायाँ, बायाँको दायाँ, तलको माथि, माथिको तल। यो वाटर इमेजमा चाहिँ। अब यहाँ हेर्नुहोस् है, अब यसको ट्रिकमा चाहिँ पल्टाएर हेर्ने, पल्टाएर हेर्ने। यसको ट्रिकमा चाहिँ पल्टाएर उल्टाएर हेर्ने। तपाईँ ट्रिकमा जाने, पल्टाएर उल्टाएर हेर्ने। तपाईँलाई क्वेसन दिया हुन्छ, हेर्नुहोस् है, यो क्वेसन दिएको हुन्छ, तपाईँले क्वेसनमा यहाँ म ट्रिक दिन्छु। यो दायाँको बायाँ, बायाँको दायाँ। अब यहाँ हेर्नु, यो क्वेसन आयो, यो वाटर भन्ने शब्द देख्नुभयो, तपाईँलाई यहाँ अप्सन दिन्छ चारवटा। वाटरलाई मिरर इमेजमा कस्तो देखिन्छ भन्दा यहाँ अप्सन छ, वाटर इमेजमा कस्तो देखिन्छ भन्दा यहाँ अप्सन छ। तपाईँलाई यहाँ हेर्नुहोस् त, मिररमा के भनियो भने सबै दायाँतिरको बायाँतिर फर्कन्छ, यो टपको टपमै हुन्छ, बिचको बिचमै हुन्छ, छेउको छेउमै हुन्छ, टपको टपमै हुन्छ।
सर लेटरको भन्दा नि त्यो सब उसको पिक्चरको अलिक गाह्रो हुन्छ है।
पिक्चरको केही गाह्रै हुँदैन, पिक्चरको त सबभन्दा सजिलो। कि दायाँतिर फर्किए जति बायाँतिर फर्कन्छ, बायाँतिर फर्किए दायाँतिर फर्कन्छ, माथिको माथि नै हुन्छ, बिचको बिचै हुन्छ, कुनाको कुनैमा हुन्छ, केही फरकै पर्दैन।
ए कुनाको राइट राइट लेफ्ट त चेन्ज हुँदैन नि।
चित्रको त अह, यो चाहिँ अप र डाउन चेन्ज हुँदैन, सबै लेफ्टतिर फर्किया राइटतिर फर्किन्छ। अहिले यो एरो पूर्वतिर फर्किएको थियो, अब पश्चिमतिर फर्क्यो। अहिले यो दाहिनेतिर फर्किएको थियो, अब देब्रेतिर फर्क्यो। यो डल्लो अहिले दाहिनेतिर थियो, अब देब्रेतिर फर्क्यो। यो माथिको माथि, तलको तलै बस्छ। चित्रमा त एकदमै सजिलो हुन्छ, हजुर, केही गर्नै पर्दैन कि त्यो जम्मा आइटम कता फर्कियो हेर्नु। अनि यसलाई ओभरल्याप गरे नि हुन्छ यसरी, जस्तो यस्तो छ, यसलाई ओभरल्याप गर्दा हे यो एरो एरोमा जोडिन्छ, पिपीमा जोडिन्छ। अझ सरको अर्को तरिका सजिलो छ, यसलाई जोड्याउने, यसलाई बिचमा यसरी फोल्ड गर्ने, अनि यो यहाँ जोडिन्छ, यो यहाँ जोडिन्छ। अब यसो तल माथि आयो भने त यी वाटरमा चाहिँ यो ऐना देब्रेतिर खाली थियो, अहिले पनि देब्रेतिरै खाली आयो। अहिले त दायाँको बायाँ, ऐना यो यस्तो भएको भए हेरी यो सेतो चाहिँ सबभन्दा पछाडि पुग्यो, फेरि यहाँ यसरी मिरर भएको भए यो चाहिँ अगाडि हुन्थ्यो, यो ऐना लेफ्टतिरको अब खाली दाहिने राइटतिर पुग्थ्यो। तर वाटरमा चाहिँ त्यस्तो हुँदैन, लेफ्टको लेफ्टमै हुन्छ, राइटको राइटमै हुन्छ, सबभन्दा टपको सबभन्दा बटममा आउँछ। यो ऐना डल्लो सबभन्दा माथि थियो, सबभन्दा तल आयो। यो कालो सबभन्दा यो झ्यालको कालो तल थियो, अब झ्यालको कालो माथि थियो। अपका डाउनमा, डाउनका अपमा हुन्छन्। अब वाटर भन्ने शब्दमा चाहिँ हेर्नुहोस् है, अब यति छ, यसलाई पल्टाएर हेर्ने। यो वाटर भन्ने शब्द छ, यसलाई मिरर इमेजमा कस्तो देखिन्छ भनेर यहाँ अप्सन दिया छ। पहिलो ट्रिकमा पल्टाएर हेर्ने, पल्टाएर हेरियो। ल कुन चाहिँमा यो 1 2 3 4, यो त प्रश्न भइगयो, सुरुको त प्रश्नै छ, यो त प्रश्नै हो, WATER भन्ने प्रश्न, यसलाई पल्टाएर हेर्ने। ल कुन चाहिँमा वाटर पढियो ल भन्नुहोस्।
सीमा छ सर।
1मा, 2मा, 3मा, 4मा, 2मा छ। यो त प्रश्नै भयो, यो त प्रश्नै हो।
सीमा। ए दुईमा छ।
WATER पल्टाएर हेरे त्यसरी देखाउँछ, त्यसमा पल्टाएर हेर्ने, यसलाई पल्टाएर हेर्ने, पल्टाएर हेरियो।
टूमा।
यो चाहिँ मिररमा पल्टाएर हेर्ने, वाटरमा चाहिँ पल्टाएर उल्टाएर हेर्ने। यसरी यो मिररमा चाहिँ पल्टाएर अनि उल्टाएर हेर्ने। अब कुन चाहिँमा वाटर पढियो ल भन्नुहोस्, यो 1मा, 2मा, 3मा, 4, उल्टिँदा त यता आइछ। कुन चाहिँमा वाटर भनेर पढियो?
एकमा। एकमा छ।
1मा, किनभने यो त यसरी यस्तो छ नि,
सर अनि पिक्चरकोमा नि त्यसरी उल्टाएर थाहा पाउन सकिन्छ चित्रमा?
चित्र कण्ठ हुँदैन, तपाईँलाई वाटर भन्ने कण्ठ हुन्छ, रामप्रसाद कण्ठ हुन्छ, अङ्क कण्ठ हुन्छ, होइन? चित्र त कण्ठ हुँदैन नि त। चित्रमा कण्ठ नहुने भएको हुनाले कण्ठ भए त हुन्थ्यो, कण्ठ हुँदैन। कण्ठ नहुने भएको हुनाले तपाईँले यो ट्रिकमा जानु पर्यो, दायाँको बायाँ, बायाँको दायाँ जानु पर्यो।
चित्रमा ट्रिकमा जाने, लेटरमा उल्टाएर हेर्ने।
हो, त्यसो कण्ठ भए त हुन्थ्यो त्यसरी उल्टाएर नि, त्यसरी नहुने त होइन। तर तपाईँलाई चित्र कण्ठ हुँदैन कि, ठ्याक्क बाइना बस्दैन। त्यही भएर सजिलो चाहिँ के हुन्छ भने ठ्याक्क छाती अगाडि राख्ने त्यो चित्रलाई, अनि सबै दायाँतिरको बायाँतिर, बायाँतिरको दायाँतिर फर्केको छ कि छैन हेर्ने, सबभन्दा अपको बटममा, बटमको अपमा गएको छ कि छैन हेर्ने, सबभन्दा सजिलो त्यो हुन्छ। अथवा ओभरल्याप गरेर पनि हुन्छ। अब यसरी अब यो वाटरमा चाहिँ यो पल्टाएर हेर्ने, WATER एउटा मात्रै शुद्ध देखिन्छ। पहिला माइन्डमा वाटर भनेर सम्झिराख्ने, हेर्दा चाहिँ उल्टो हेर्ने। अब यसरी पल्टाएर उल्टाएर हेर्ने, कुन चाहिँमा वाटर देख्नु?
वान।
एकमा। ए WATER सकिहाल्यो। अझ नमिल्ने भने त हुँदै हुँदैन, ऐना हेरे जस्तो हुन्छ, मिस्टेकै हुँदैन। अलिक त्यहाँ चाहिँ अलिक क्वेसनलाई यसो छाया पारेर हेर्नु, यस्तो छाया पारेपछि सबै देखिन्छ, त्यसमा केही गाह्रो हुन्छ। अब यो ट्रिकमा यसमा कुनै कन्फ्युजन छ त भन्नुहोस् त? यो वाटर भयो, यसको क्लक सम्बन्धी। अब यो इमेजमा क्लक, यो त तपाईँले बुझिहाल्नुभयो, अक्षरलाई चित्रलाई बुझ्नुभयो। अब घडीमा चाहिँ अब यहाँ यो दुइटा त झुकिनु पर्ने। अब घडीमा चाहिँ कस्तो हुन्छ भनेपछि यहाँ हेर्नुहोस् है, यो इमेजलाई घडीमा चाहिँ यो इमेज क्लकमा हेर्नु, इमेजलाई क्लकमा यो अहिले 3 बज्दाको घडी मिरर इमेजमा कति बजे देखिन्छ भन्छ, हेर्नु है। यो 3 बज्दाको घडी मिरर इमेजमा कति बजे देखिन्छ भन्छ, 9 बजे देखिन्छ। यस्तो हुन्छ इमेज। यो घडीमा चाहिँ 3 बज्दाको घडी मिरर इमेजमा कति बजेको देखिन्छ भन्दा 9 बजेको देखिन्छ। यो घडी 3 बजेको, इमेजमा 9 बजेको। अब वाटरमा चाहिँ यस्तो हुन्छ, यो यति नै बज्यो भन्ने चाहिँ हुँदैन, सुई कहाँ कहाँ हुने भन्ने चाहिँ हुन्छ। पानीमा घडी परेपछि बिग्रो, यति बज्यो भन्ने चाहिँ हुँदैन, तर सुई कहाँ कहाँ छ भन्ने चाहिँ हुन्छ। मिरर यो पानीमा घडी परेपछि बिग्रो, यति नै बज्यो भन्ने हुँदैन, तर ती सुई कहाँ कहाँ छन् भन्ने त इमेज त देखिन्छ। हो, 3 बज्दा 3:30, 3 बजेर 30 मिनट होइन कि घन्टा सुई चाहिँ 3, मिनट सुई चाहिँ 30। यो वाटर इमेज चाहिँ 3:30 बजेको होइन, यो चाहिँ 9 बजेको हो। यसमा चाहिँ घन्टा सुई चाहिँ 3, मिनट सुई चाहिँ 30। यो 3:30 हुनलाई त यो घन्टा सुई पनि अलिक 3 र 4 बिचमा जानुपर्छ वास्तविक समयमा त, तर यो घन्टा सुई 3मा मात्रै बसिरहने भएको हुनाले घन्टा सुई चाहिँ 3मा हुन्छ, मिनट सुई चाहिँ 30मा हुन्छ भनेको हो। यति नै बज्यो भन्ने होइन कि सुई सुई कहाँ कहाँ हुन्छ भन्ने। अब यसको ट्रिकमा हेर्नुभयो, यसको ट्रिकमा 12बाट घटाउने, यसको ट्रिकमा 12बाट घटाउने, यसको ट्रिकमा चाहिँ 18:30बाट घटाउने, 18:30बाट घटाउने, यसको 12बाट घटाउने, यसको ट्रिक चाहिँ 18:30बाट घटाउने। अब यसमा 12मा 3 घट्दा 9, ट्रिकमा यसरी 12बाट 3 घट्दा कति बजे हुन्छ भन्दा 9 बजे हुन्छ। यसरी घडी बनाएर बस्नु परेन। यसको ट्रिक चाहिँ 18:30बाट 3 घटाउने, 15:30, 15:30 भनेको 15 बज्ने भने 3:30, 15:30 भनेको 3:30, 15:30 भनेको 3:30। अब यति तपाईँले बुझ्नु पर्यो। अब म तपाईँलाई क्वेसन दिन्छु, तपाईँले यो ट्रिकबाट गर्नु। एउटा 7 बजेर 42 मिनट जाँदा, 2मा 11 बजेर 25 मिनट जाँदा, 3मा 8 बज्दा, 4मा 9 बजेर 15 मिनट जाँदा कति कति बजे देखिन्छ? यसमा यो गर्नुहोस्। यसमा 9 बजेर 48 मिनट जाँदा, 11 बजेर 35 मिनट जाँदा, 7 बजेर 10 मिनट जाँदा, 8 बज्दा, यो चारवटा यसमा कति कति बजे देखिन्छ, यसमा कति कति बजे देखिन्छ, ल गर्नुहोस् त। यो इमेजको घडीमा ल गर्नुहोस् त। ए देविका भन्ने त मिलाइ पनि छ।
यहाँ हेर्नुहोस् है, अब यहाँ हेर्नु त, ए अब यहाँ हेर्नुहोस् 7:42, यो 12बाट 7:42 घटाउनुहोस्, 7:42 हो। यहाँ घटाउँदाखेरि तपाईँले के बुझ्नु पर्यो भने यहाँको अब यहाँ मिनट त जिरोबाटै घट्दैन, यतापट्टिको 60 मिनट यहाँ लानु पर्यो, 11 घन्टा बाँकी रह्यो। यहाँ 12 घन्टामा 60 मिनट उता लगेपछि यहाँको एक घन्टा यतापट्टि मिनटमा लाँदा 60 मिनट गयो, यहाँ 11 घन्टा बाँकी रह्यो, 7:42 हो। अब घटाउनु सजिलो हुन्छ, यो 18 मिनट भयो, 60मा 42 गर्दा यो भनेको 4:18 आइन्छ, 4:18 रहेछ, 4:18 आयो। अब त्यसै गरी 11:60बाट यो 11:25 घटाउनुहोस्, यो घटाउँदा यहाँ 35 भयो, 0 भयो, 0 बन्ने हुँदैन, 0 बन्नु भने 12 बन्नु, 12:35, यो चाहिँ 12:35 भयो। अब यो चाहिँ 4 भयो, यो चाहिँ 2:45 भयो। अब यहाँ कन्फ्युजन छ भने भन्नुहोस्, यो मिरर इमेजकोमा तपाईँहरूलाई कुनै कन्फ्युजन छ? यहाँ घटाएकोमा कुनै कन्फ्युजन छ? यो 12को 0 0बाट नघटेपछि 1 घन्टा उतापट्टि लगेको 60 भयो, यसमा कुनै कन्फ्युजन छ त? यति गर्ने। अब यसमा यो 18:30बाट 9:48, हेर यो 30 भन्दा ठुलो मिनट आयो, यो त घट्दैन, 30बाट 48 त घट्दैन, यहाँको 60 मिनट यहाँ लानु पर्यो, कति बाँकी रहन्छ भन्नुहोस् त? यो 18 घन्टाको 1 घन्टा उतापट्टि लानु पर्यो, कसरी बाँकी रहन्छ? यो 18 घन्टाको उतापट्टि लानु पर्यो, कति बाँकी रहन्छ? हो 17:90 हुन्छ, यहाँ 17 घन्टा बाँकी रहन्छ, 1 घन्टा उता लगाएपछि यो 30 मिनट यतापट्टिको 60 मिनट हालेपछि 90 मिनट हुन्छ। यो 30 भन्दा ठुलो आयो भने घट्दैन कि, यसबाट 30 मिनटभन्दा माथिको आयो भने त घट्दैन। अनि यहाँको 60 मिनट उतापट्टि लगाएर हालेपछि 17:90 भयो, 9:48, अब घट्छ। यो भनेको 42, यो 17मा 9 गर्दा 8:42, यसको 8:42 छ, यसको चाहिँ 8:42 आयो। अब यसको कति आउँछ भन्नुहोस् त? यसलाई त्यसै गरी गर्नु त, यसको कति आउँदो रहेछ?
सर 12:35 को मिरर इमेज कति हुन्छ सर?
भन्नुहोस्। 12:35 हो 11:25।
कसरी सर?
ए 12:35, 12 आयो भने 24बाट घटाइदिनुहोस्। 12 बन्नु र 24 बन्नु एउटै हो कि? 12 बन्नु भन्नु 24 बज्यो भने एउटै हो,
हजुर
24 एउटै हो, घटाउनुहोस् त 11:25 भएन। ल 12 बज्नु भन्नु र 24 बज्नु एउटै हो। अब यसको 11:35 कति हुन्छ ल भन्नुहोस् त? 11:35 कति हुन्छ? हो, एकदमै ठिक गर्नु हो। किन भन्दाखेरि यो भनेको 17:90 भयो, 18:30 भनेको यो 30 नआएर आयो, यहाँ 11:35 भनेपछि तपाईँले एकदम राम्रो गर्नुभयो। यो घटाउँदा 6:55, 7:10 को कति आयो? यो त घट्छ, यो त 18:30बाट घट्छ, किनकि त्यो त यो 10 मिनट भनेको सानो छ, त्यो त सिधै 18:30बाट घटाइदियो भइहाल्छ, 18:30बाट घटाइदियो हुन्छ। 7:10, 7:10 घटाइदिएपछि यो 20 बाँकी रह्यो, यो 18मा 7 गर्दा 11:20 बाँकी रह्यो।
अब यो 8, यो 8 चाहिँ, यो चाहिँ 18:30बाट 8 घटाउनुहोस्, 10:30। यो 6:55, यो 10:30। ल, अब तपाईँहरूलाई इमेजमा जस्तो सुकै आओस्, चाहे चित्र आओस्, चाहे अक्षर आओस्, चाहे जस्तो यो आउँछ। अब भोलि हामी figure matrix, figure grouping, odd man out figure त्यो टाइपका गर्छौँ, अनि सकिन्छ होला। ल, आज यति गर्ने, अब नयाँ टपिक भोलि सुरु गरौँ।